पृथ्वीमा रहेको हिमनदी पग्लिएपछि त्यसको मुनिबाट पानी बग्न थाल्छ, किनभने यहाँ गुरुत्वाकर्षण बल धेरै छ। हिमस्खलन भने हिम पहिरो आउनु हो। मंगल ग्रहमा पनि हिमनदीहरू छन्, धेरै ठूला, तर मंगल ग्रहको गुरुत्वाकर्षण निकै कम छ। घामको तापक्रमका कारण पग्लिने समस्या कारण हिमनदी मुनि पानी जम्मा हुन सकेको छैन। दोस्रो, कमजोर गुरुत्वाकर्षणका कारण त्यहाँको ग्लेसियरहरू फुट्दैनन् र सर्दैनन्। उनीहरू जहाँ छन् त्यहीँ बस्छन्। हिमनदीहरू सर्ने कारणले जमिनको सतहमा उपत्यकाहरू बन्छन्, कहिलेकाहीँ उल्टो पहाडहरू पनि बन्छन्। धेरै वर्षसम्म वैज्ञानिकहरूले मंगल ग्रहको हिमनदीहरू सदैवको लागि जमेको हुन्थ्यो भन्ने सोचेका थिए, तर फ्रान्सको नान्टेस युनिभर्सिटीकी ग्रह वैज्ञानिक अन्ना राउ गालोफेले मंगल ग्रहमा रहेको हिमनदीहरू पग्लदै गए पनि उनीहरूको गति निकै सुस्त रहेको बताइन्। हिमाली क्षेत्र लगायतका ध्रुवमा पनि पृथ्वीका हिमनदीहरू फुट्ने, चिप्लने, अगाडि सर्ने वा सर्ने गरेको अन्नाले बताएका छन्। तर मंगल ग्रहमा त्यस्तो ठूलो मात्रामा हिमनदी क्षय छैन, जबकि त्यहाँ हिमनदी निर्माणको प्रक्रिया तीव्र छ।